नेपाली क्रिकेटको महाकुम्भ मेला नेपाल प्रिमियर लिग एनपीएल आउन 2 साताभन्दा कम समय बाँकी छ। मङ्सिर 15 का दिन टेउ क्रिकेट मैदानमा उद्घाटनको भव्य तयारी भइरहेको छ। क्यानले टेउ मैदानको रूप फेर्नेदेखि प्राविधिक कार्यलाई समेत तीव्रता दिएको छ। 8 टोली सहभागी रहेको एनपीएल टोलीको प्रचार प्रसारले सिङ्गो मुलुक एनपीएलमय बनेको छ। प्रतियोगितामा प्रत्येक टोलीले एकअर्का विरुद्ध खेल्नेछन्। क्यानले सोमबार खेल तालिका सार्वजनिक गरेको छ। क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार असार 15 मा प्रतियोगिता सुरु भएर पुस 6 मा सकिनेछ। एनपीएलको पहिलो र अन्तिम खेल बाहेक दिनमा 2 खेल हुनेछन्। प्रतियोगिताका सबै खेल टियु मैदानमा हुँदा 8 फ्रेन्चाइज टोलीले एकअर्का विरुद्ध लिग चरणका 28 खेल खेल्नेछन्। त्यसपछि अङ्क तालिकाको आधारमा एलिमिनेटर र क्वालिफायर खेल हुनेछन्। आज हामी तपाईलाई 8 टोलीको खेल र समयबारे जानकारी दिनेछौँ। एनपीएलको खेल तालिका, कुन टोलीको खेल कोसँग? बहुप्रतीक्षित नेपाल प्रिमियर लिगको पहिलो खेल मङ्सिर 15 गते शनिबारका दिन हुनेछ। उद्घाटनको पहिलो खेल टियु क्रिकेट मैदानमा दिउँसो 12 बजेर 15 मिनेटमा सुरु हुनेछ। उद्घाटन खेलमा सन्दीप लामिछाने मार्की खेलाडी रहेको विराटनगर किङ्स र आसिफ शेख मार्की खेलाडी रहेको जनकपुर बोल्ट्स खेल्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर रहेका आसिफ र भरपर्दा लेग स्पिन बलर सन्दीप आमन्ने सामन्ने हुनेछन्। दुवै टोली प्रतियोगिताको पहिलो खेलको सुखद नतिजा निकाल्ने रणनीतिमा हुनेछन्। यस्तै मङ्सिर 17 गते सोमबार 2 खेल हुनेछन्। बिहान 9:15 बजे हुने खेलमा काठमाडौँ गोर्खास र चितवन राइनोज भेट्नेछन्। नेपाली राष्ट्रिय टोलीका राइट आर्म फास्ट बलरका रूपमा रहेका करण केसी मार्के खेलाडी रहेको काठमाडौँ र नेपाली राष्ट्रिय टोलीका अलराउन्डर कुशल मल्ल मार्के खेलाडी रहेको चितवन पहिलो जितको खोजीमा हुनेछन्। यस्तै सोही दिन दिउँसो 1 बजेर 15 मिनेटमा हुने अर्को खेलमा जनकपुर बोल्ट्स र कर्णाली याक्स आमुन्ने सामन्ने हुनेछन्। सोमपाल कामी मार्के खेलाडी रहेको कर्णाली याक्स र आसिफ शेख मार्के खेलाडी रहेको जनकपुरको खेल रोमाञ्चक हुनेछ। यस्तै मङ्सिर 18 गते मङ्गलबार 2 खेल हुनेछन्। बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर समेत रहेका दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी रहेको सुदूरपश्चिम र सन्दीप लामिछाने मार्की खेलाडी रहेको विराटनगर बीचको खेल निकै प्रतिस्पर्धात्मक हुनेछ। यस्तै सोही दिन दिउँसो 1 बजेर 15 मिनेटमा हुने अर्को खेलमा चितवन राइनोज र पोखरा एभेन्जर्स भेट्नेछन्। कुशल मल्ल मार्के खेलाडी रहेको चितवन राइनोज र नेपाली राष्ट्रिय टोलीका ओपनर कुशल भुर्तेल मार्के खेलाडी रहेको पोखरा एभेन्जर्स बीचको खेल प्रतिस्पर्धात्मक हुनेछ। यस्तै मङ्सिर 19 गते बुधबार 2 खेल हुनेछन्। बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा कर्णाली याक्स र काठमाडौँ गोर्खास भेट्नेछन्। साथै दिउँसो 1 बजेर 15 मिनेटमा हुने दोस्रो खेलमा विराटनगर किङ्स र लुम्बिनी लायन्स भेट्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका रोहित कुमार पौडेल मार्की खेलाडी रहेको लुम्बिनी लायन्सले सन्दीपको विराटनगरलाई चुनौती दिनेछ। यस्तै मङ्सिर 20 गते बिहिबार बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स भिड्नेछन्। दिउँसो 1 बजेर 15 मिनेटमा हुने खेलमा काठमाडौँ गोर्खास र सुदूरपश्चिम रोयल्स भेट्नेछन्। यस्तै मङ्सिर 21 गते शुक्रबार बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा कर्णाली याक्स र चितवन राइनोज भेट्नेछन्। दिउँसो 1 बजेर 15 मिनेटमा हुने खेलमा लुम्बिनी लायन्स र पोखरा एभेन्जर्स भेट्नेछन्। यस्तै मङ्सिर 22 गते शनिबार बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स भेट्नेछन्। दिउँसो 1 बजेर 15 मिनेटमा हुने खेलमा कर्णाली याक्स र जनकपुर बोल्ट्स भेट्नेछन्। यस्तै मङ्सिर 23 गते आइतबार बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा जनकपुर बोल्ट्स र लुम्बिनी लायन्स भेट्नेछन्। दिउँसो 1 बजेर 15 मिनेटमा हुने खेलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोज भेट्नेछन्। यस्तै मङ्सिर 25 गते मङ्गलबार बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा चितवन राइनोज र लुम्बिनी लायन्स भेट्नेछन्। दिउँसो 1 बजेर 15 मिनेटमा हुने खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स भेट्नेछन्। यस्तै मङ्सिर 26 गते बुधबार बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स भेट्नेछन्। दिउँसो 1 बजेर 15 मिनेटमा हुने खेलमा काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स भेट्नेछन्। यस्तै मङ्सिर 27 गते बिहिबार बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा पोखरा एभेन्जर्स र विराटनगर किङ्स भेट्नेछन्। दिउँसो 1 बजेर 15 मिनेटमा हुने खेलमा जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास भेट्नेछन्। यस्तै मङ्सिर 28 गते शुक्रबार बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा लुम्बिनी लायन्स र विराटनगर किङ्स भेट्नेछन्। दिउँसो 1 बजेर 15 मिनेटमा हुने खेलमा पोखरा एभेन्जर्स र चितवन राइनोज भेट्नेछन्। यस्तै मङ्सिर 29 गते शनिबार बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खास भेट्नेछन्। दिउँसो 1 बजेर 15 मिनेटमा हुने खेलमा चितवन राइनोज र जनकपुर बोल्स भिड्नेछन्। यस्तै मङ्सिर 30 गते आइतबार बिहान 9 बजेर 15 मिनेटमा हुने खेलमा विराटनगर किङ्स र काठमाडौँ गोर्खास भिड्नेछन्। दिउँसो 1 बजेर 15 मिनेटमा हुने खेलमा विराटनगर किङ्स र पोखरा एभेन्जर्स भिड्नेछन्। यस्तै लिग चरणको अन्तिम खेलमा पौष 1 गते सोमबार बिहान 9 बजेर 15 मिनेटमा दुई छिमेकी टोली सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स भिड्नेछन्। त्यसपछि एनपिएलका एलिमिनेटर खेल हुनेछन्। क्यानका अनुसार पुस 3 गते बुधबार एलिमिनेटर खेल हुनेछ। तेस्रो स्थानमा रहेको टोली र चौथो स्थानमा रहेको टोली बीचको विजेता टोली क्वालिफायरमा पराजित टोलीसँग फाइनल प्रवेशका लागि भिड्नेछ। एलिमिनेटर खेल बिहान 9 बजेर 15 मिनेटमा सुरु हुनेछ। यस्तै सोही दिन क्वालिफायर खेल पनि हुनेछ। दिउँसो 1 बजेर 15 मिनेटमा उक्त खेल सुरु हुनेछ। पहिलो स्थानमा रहेको टोली र दोस्रो स्थानमा रहेको टोली बीचको क्वालिफायर खेल जित्ने टोली सिधै फाइनल प्रवेश गर्नेछ भने हार्ने टोली एलिमिनेटरको विजेतासँग खेल्नेछ। एलिमिनेटर विजेता टोली र क्वालिफायरमा पराजित टोली बीच पुस 4 गते बिहिबार दिउँसो 12 बजेर 15 मिनेटमा खेल हुनेछ। क्वालिफायरको पराजित टोली र एलिमिनेटरको विजेता टोली बीचको खेल जित्ने टोली क्वालिफायरको विजेता टोलीसँग फाइनल भिड्नेछ। फाइनल खेल पुस 6 का दिन हुनेछ। फाइनल खेल नेपाली समयअनुसार दिउँसो 12 बजेर 15 मिनेटमा तियु क्रिकेट मैदानमा हुनेछ। ग्लोवल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।